नमस्ते, यहाँहरूलाई 2077 सालको शुभकामना। मैले आज हजुरहरू समक्ष एउटा विषय प्रस्तुत गर्न चाहेँ कि यो विश्व अब पुँजीवाद असफल भएको घोषणा त गर्दै छैन, किन पुँजीवादी देशहरूले पुँजीवादी सिद्धान्तलाई छोड्दैछन् अहिले? भले उनीहरूले चाइनालाई विरोध गरिरहेका छन्, तर उनीहरूले आफ्नो पुँजीवादप्रति अहिले धिक्कार गरिरहेका छन्। किन? पुँजीवाद कोरोना भाइरसले कसरी असफल बनायो, यस विषयमा विश्लेषण गर्न जाँदैछु। कृपया यो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला र एउटा सँगै रहेको घन्टी आइकन पनि थिची, त्यसको घन्टी बटन थिची आफूलाई तुरुन्त यो नोटिफिकेसन आउने व्यवस्था मिलाउनुहोला। र यो कार्यक्रममा जुन प्रस्तुतिहरू हुन्छ यो विश्लेषणात्मक हुन्छ र यस बापत कुनै पैसा तिर्नु पर्दैन। अब म हजुरहरूलाई के पुँजीवाद साँच्चै नै असफल भएको विश्वबाट, के कोरोना भाइरसले पुँजीवादलाई असफल बनाएको हो, यो विश्लेषण असाध्यै चर्को गरी चलेको छ बौद्धिक समाजमा। त्यसो भएर जुन पनि क्यापिटलिस्ट कन्ट्रीहरू छन्, जुन पनि त्यहाँका क्यापिटलिस्ट मिडियाहरू छन्, अहिले चाइना विरुद्ध खनिएका छन् र यो कोरोना भाइरसलाई सीसीपी भाइरस अथवा चाइनिज कम्युनिस्ट पार्टी भाइरस अथवा चाइनिज भाइरस अथवा वुहान भाइरस भनेर चाइनाको खेदो खनिरहेका छन्। तर त्यहाँको साँच्चै नै विश्लेषकहरूले त्यो कुरा मान्नेवाला छैनन्। उनीहरू मान्नेवाला छन् कि यो पुँजीवादको फेलियर हो। म यस विषयमा मैले त्यत्तिकै दोष लगाउनको लागि भनेको छैन। पुँजीवाद धेरै परिष्कृत पुँजीवाद हो, अहिलेको समाजवाद नै हो। विश्वभरि पुँजीवाद भन्ने कुरा छैन, समाजवादी अर्थतन्त्र छ। अमेरिकामा पनि युरोपमा पनि बरु कम्युनिस्टहरू चाहिँ बढी, कम्युनिस्टहरू बरु अलिकति बढी चाहिँ लालची बनेका छन् होला, तर विश्वमा अहिले सामाजिक व्यवस्था एक खालको सोसलिस्ट सामाजिक व्यवस्था छ, लोक कल्याणकारी सामाजिक व्यवस्था छ। तर अहिले म एउटा प्रसङ्ग कोट्याउन थालेँ। 1406मा जब त्यहाँ चाहिँ मेयर रिबेलियन भएको थियो, त्यहाँ स्ल्याभरी थियो। स्ल्याभरी भनेको मतलब दास प्रथा थियो। दास प्रथामा दासहरूको भीषण ठुलो आन्दोलन भएको थियो र 72 घन्टाको लागि उनीहरूले मालिकहरूलाई हटाएर आफ्नो प्रभुत्व जमाएका थिए। ठिक्क 72 घन्टापछि 3 दिन, 72 भनेको मतलब 3 दिनपछि उनीहरू त्यहाँबाट चाहिँ फेरि पलायन भएर दासत्व स्वीकार गर्नु परेको थियो। थुप्रै दासहरू मारिएका थिए। त्यो 72 घन्टाको कुरा भयो। जब पेरिस कम्युनले पेरिस कब्जा गर्यो, त्यतिखेर पेरिस कम्युन मैले चाहिँ मार्क्सको समयमा, कार्ल मार्क्सको समयलाई भन्दैछु। जब पेरिस कम्युनले पेरिस कब्जा गर्यो, त्यो 72 दिनको लागि कब्जा गर्यो। 72 दिनसम्म पेरिस कम्युनले पेरिस आफ्नो कब्जामा लियो। त्यसपछि अर्को 72को कुरो गर्दैछु म। 72 अचम्मको सब्जेक्ट छ, अङ्क छ, जो कम्युनिस्टहरूले अथवा मजदुर वर्गले, तल्लो वर्गले सम्झिनु पर्ने कुरा। अर्को 72 वर्ष सोभियत युनियन अथवा रसियाको कम्युनिस्ट पार्टीले 72 वर्ष रसियामा शासन गर्यो र सोभियत सङ्घ 72 वर्षपछि रसियन लेनिनले स्थापना गरेको, 1918मा स्थापना गरेको कम्युनिस्ट शासन 1990मा गएर पतन भयो। त्यो 72 वर्ष। यो अङ्कलाई विश्वले सम्झेको छ र केही एनालाइस्टहरूले 72 अङ्क र कम्युनिस्ट पार्टीको सम्बन्धको विषयमा 72सँग कम्युनिस्ट पार्टीको सम्बन्धलाई मान्छेले याद गरेका छन् अथवा निम्नवर्गीय जनताको कुरालाई याद गरेका छन् र 72 घन्टापछि, 72 महिनापछि र 72 वर्षपछि चाहिँ त्यहाँ ठुलो उलटपुलटहरू आएको कुरो विश्वले महसुस गरेको छ। यही 72 अङ्कलाई लिएर अहिले 72 वर्ष चिनिया कम्युनिस्ट पार्टीले शासन कब्जा गरेको पनि 72 वर्ष कट्दैछ, कट्यो भनौँ अथवा कट्दैछ, कटिसक्यो। जोस 72 वर्षको रनिङ सेरोफेरोमा छ, 72 73। यो 72 73 वर्ष कम्युनिस्टको लागि अनिष्ट वर्ष हो र यसले चाहिँ कम्युनिस्ट पार्टी पतन गर्छ, कम्युनिस्ट शासन चाइनाबाट अन्त्य हुन्छ भनेर हुइयाँ पिट्नेहरू पनि थिए। यो तिनवटा 72 कटिसक्यो हो, 72 वर्ष पनि कट्यो। अहिले चीनले आफ्नो आर्थिक प्रगति क्षेत्रलाई यति द्रुततर दिएको छ, 72 घन्टामा दास प्रथा केरी अन्त्य भयो, 72 दिनपछि पेरिस कम्युनको शासन कसरी अन्त भयो, पेरिस कम्युन कसरी हट्नु पर्यो, 72 वर्षपछि रसियन कम्युनिस्ट पार्टीले रसियामा सोभियत सङ्घको विघटन कसरी भयो, यो कसरी कसरी भयो त्यो एउटा पार्ट हो। तर अहिले नेचुरल सेलेक्सनको कुरा पनि आयो। पुँजीवादले नेचुरल सेलेक्सनको कुरा गर्छ, रिभोल्युसनले स्वयं सेलेक्सनको कुरा गर्छ। भलै कम्युनिस्ट पार्टीहरू तानाशाह भएका छन्, आफ्नो मोज मस्तीमा कम्युनिस्ट भएर पछि मोज मस्तीमा डुबेका छन्, आफ्नो पावर र प्रोपर्टी पद सम्हाल्नको लागि कम्युनिस्टमा लागेको पनि रसियामा हो मान्छेहरू, चाइनामा पनि त्यो प्रशस्त छन्, छैनन् होइन। सी जिनपिङले कसरी पार्टीलाई शुद्धिकरण गरेका छन् त्यो एक ठाउँमा छ, थुप्रै भ्रष्टाचारीहरूलाई सजाय पनि दिएका छन्। रसियामा त्यो सम्भव भएन। रसियाले कम्युनिस्टमा जुन भ्रष्टाचार थियो त्यसलाई निर्मूल गर्न सकेन सोभियत सङ्घमा। मिखाइल गोर्बाचोभले अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभ, सोभियत सङ्घ भनेको के हो भने मैले पहिला सोभियत सङ्घलाई चिनाउँदछु हजुरलाई। जब रसियामा अक्टोबर क्रान्तिपछि 1918 सालमा लेनिनले कम्युनिस्ट पार्टीको शासन स्थापना गरेदेखि त्यसपछि स्टालिनले चाहिँ बृहत सोभियत युनियनको गठन गरे। सोभियत युनियनको गठन गरेर त्यसमा वार्सा सन्धि सङ्गठन गरेर वार्सा गुट बनाए भने यता रसियाले नेटो गुट बनायो र वार्सा र नेटोको बिचमा ठुलो लडाइँ हतियार चलन भयो। विश्वमा उनीहरूको कुन लाइनमा कुन ध्रुवीकरण गर्ने भन्ने भयो। कतिपयले नन एलायन्स असंलग्न परराष्ट्र नीति लिए, त्यो नेपाल भारत आदिले असंलग्न परराष्ट्र नीति लिए। भलै रसिया अथवा सोभियत युनियनको गठबन्धनमा भारत समेतका देशहरू थिए भने पाकिस्तान समेतका देशहरू नेटो सन्धि सङ्गठनसँग चाहिँ नजिक रहन्थे। भलै उनीहरूले आफूलाई असंलग्न परराष्ट्र नीति रहेको देश भनेर भन्ने गर्थे। र विश्व नै दुई ध्रुवमा ध्रुवीकृत थियो। त्यसमा उनीहरूले विभिन्न देशमा चाहिँ लडाइँहरू गर्थे। त्यो दुईटा नेटो र वार्सा सन्धि सङ्गठन लिएर यो दुईटा ग्रुप लिएर चाहिँ लडाइँ गर्थे। र अन्तिम राष्ट्रपति जुन मिखाइल गोर्बाचोभ सोभियत युनियनको चाहिँ रसिया प्रमुख रहेको, प्रमुख स्टेट रहेको र सोभियत युनियन थियो। सोभियत युनियनमा जब मिखाइल गोर्बाचोभ राष्ट्रपति भए, राष्ट्रपति भएपछि पेरेस्ट्रोइका र ग्लासनोस्त नीति ल्याउन थाले। त्यसले उनलाई खुब ठुलो विचारको नाम दियो। तर त्यससँगै त्यो कम्युनिस्ट पार्टीभित्रै रहेको, त्यहाँको संयन्त्रभित्रै रहेको कमजोरीले गर्दाखेरिमा एकाएक कम्युनिस्ट पार्टीका केही सदस्यहरूले निश्चित तौर तरिका पश्चिमाहरूसँग चाहिँ मेलमिलाप बढाएको, रसियालाई सोभियत युनियनलाई कमजोर पारेको आदि महसुस गरेर उनलाई स्याक गर्न खोजे। तर चाहिँ त्यहाँ स्याक गर्न खोज्दाखेरिमा ठुलो आन्दोलन भयो। आन्दोलन भइसकेपछि सोभियत सङ्घ विघटन भयो। विघटन भएपछि युक्रेन, बेलारुस, लाटभिया, एस्टोनिया आदि देशहरू छुट्ट भिन्न भए, रसिया एक्लै पर्यो र रसिया एउटा ठुलो विरासत धान्नमा पर्यो र त्यसपछि अर्थतन्त्र चौपट भयो रसियाको र ती देशहरूको। त्यसपछि चौपट भइसकेपछि अहिले भ्लादिमिर पुटिनले सम्हालेर सकेपछि अनि केही मजबुतीको स्थितिमा ल्याएका छन्। यो भयो, त्यो पाटो भयो। र यो 72 वर्ष उनीहरूले सम्झेका छन् कि यो 72 वर्ष विशिष्ट घटनाको वर्ष हो। भयो पनि त्यस्तै। जब वुहानबाट यो कोरोना भाइरसले आक्रमण सुरु गर्यो, अब चीनको नाप नक्सा फेरिने भयो, नाप नक्सा फेरिने भयो, अब ताइवानले शासन गर्छ चीनमाथि भनेर ठुलो हवा गुजीहरू तपाईँहरूले सारा मिडियामा सुन्नुभयो होला। भारतीय गोदी मिडिया अथवा मोदी मिडिया अथवा जो भारतीय मिडियाहरू पनि हुइयाँ स्याल हुइयाँ करायो। अमेरिकीहरू नकराउने कुरै भएन र युरोपियनहरू नकराउने कुरै भएन। अहिले प्रजातन्त्र पुँजीवादमा कम्पिटिसन यो एकदमै राम्रो व्यवस्था हो र त्यहाँको एउटा कमजोरी थियो, त्यो के थियो भने सबै उत्पादनहरू प्राइभेट सेक्टरलाई दिन्थ्यो। प्राइभेट सेक्टरलाई दिँदाखेरिमा प्राइभेट सेक्टरले आफ्नो नाफा नहेरिकन कुनै पनि व्यवसाय गर्दैन र हरेक चिजमा व्यवसायहरूले नाफा खोज्दछ। राज्यको जनतामाथि कन्ट्रोल गर्ने कोही पनि अधिकार हुँदैन, नियन्त्रण गर्ने केही पनि अधिकार हुँदैन, अर्डर गर्ने केही पनि अधिकार हुँदैन। जनताले जे चाहन्छ त्यो गर्छ। अब चाइनाले यो प्रचार गरेको होइन, मैले साँच्चै भनौँ भने यो प्रचार गर्ने युरोपियन क्यापिटलिस्टहरू र अमेरिकी क्यापिटलिस्टहरू जो अहिले तुरुन्त पैसा कमाउन चाहन्छ तिनीहरूले प्रचार गरेको। यदि थोरै सङ्ख्या हुँदाखेरिमा त भेन्टिलेटर बनाएर पनि फाइदा छैन। भेन्टिलेटर कसैले बनाएन, 500 1000वटा 200 300वटा भेन्टिलेटर चाहिने हुँदाखेरि कसैले पनि भेन्टिलेटर बनाएन। किन बनाएन? राज्यले हुकुम गर्न सक्दैन थियो नि त। अनि अमेरिकामा भने थोरै बिरामी हुँदासम्म लकडाउनको त कुरा पनि उठेन र यत्रो बिरामी भएछ अहिले त्यहाँको अर्थतन्त्रले धान्न नसक्ने गरी अहिले त्यहाँ सङ्ख्या बढेको छ। अहिलेको यस घडी म अहिले बोल्दाखेरिको घडीमा त्यहाँको सङ्क्रमण आधिकारिक पुष्टि भएअनुसार 5,32,000 पुगिसकेको छ। 5,32,000 भएको छ भने तिनीहरूले अन्त सङ्क्रमण गराउने रेसियो भनेको ल 5को दरले हिँड्यो भने 5 चौके 20 भइहाल्यो। अहिले त्यहाँ 30,000 मान्छे रिकभरी गरेको छ आजको दिनसम्म, 20,500 मरेको छ। भनेको मतलब 30 जना सन्चो भयो भने 20 जना मरेको छ। कुन रेसियो यो? सङ्क्रमणको हिसाबले भन्ने कि हामीले रिकभरी भएको र रिकभरी नभएको हिसाबले गर्ने रेसियो के? रेसियो त 30 र 20 हो। रिकभरी 20 जना मर्यो, 30 जना सन्चो भयो। सङ्क्रमण त नयाँ सङ्क्रमण भएको त फेरि उनीहरू त्यो लाइफ र डेथको टेस्टिङमा छन्, रिकभरी हुन्छन् कि मर्छन्। टेस्टिङ भएको हिसाबले त रिकभरी नभएको पनि सङ्क्रमण भएको हिसाबले गर्नु मिलेन। कति रिकभरीमा गयो, कति रिकभरीमा जान सकेन भन्ने हिसाबले गर्दाखेरि 30 र 20 को पो रेसियो छ। यो अमेरिकाको खुबी हो। त्यो किन भयो भने यो जबसम्म चाहिँ 5,000 10,000 बिरामी थियो त्यहाँ कुनै पनि व्यापारिक एजेन्सी, व्यापारी प्रधानमन्त्री, व्यापारी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि व्यापारीहरूलाई भन्न सकेन तिमीले यो बनाऊ भनेर।
भेन्टिलेटर बनाऊ। अहिले भेन्टिलेटर नै छैन, जति बिरामी लयो मर्ने बाहेक उपाय छैन। अब अर्को प्रसङ्ग, त्यसकारण युरोपमा पनि त्यही भयो। जब सङ्ख्या 81 बढ्यो, 1:5 हिसाबले एभ्री 10 डेजमा 1:5 हिसाबले बढ्दै गयो, एभ्री 10, 15, 14 डेजमा 1:5 हुँदै गयो। त्यसपछि बल्ल टेन्सन भयो। एभ्री 10 डेज 1:5 भएपछि त अहिले 5 लाख पुग्यो। मैले त्यो किन भनिरहेको छु भने लगभग 4 देखि 5 दिनमा डबल, 1:4, 1:2, 2:4, 5, 1:5 every 10 days गर्दाखेरिमा अहिले यत्रो भयो। अनि मृत्युदरको मैले 2% 3% राखिनँ। चाइनामा 80,000 बिरामी हुँदाखेरिमा 3,000 मरे भन्दाखेरिमा त्यहाँ 4%को हिसाब त आयो त, आयो। अनि 2% भनेर हिसाब गर्ने, प्रस्तुत त्यसरी गर्ने। अहिले अमेरिकामा 3:3 रिकभरी भएको छ भने 2जना मरेको कसरी देखियो? किनभनेदेखि अब भेन्टिलेटरै छैन। मैले आफूले विश्लेषण कसरी गरेको छु भने डाटा बेसिसमा गरेको छु, मैले अर्काको डाटा लिएको छैन। अहिले डाटा त अर्काको त लिनै पर्यो, मैले डाटा सङ्कलन गर्न त जाँदिनँ, त्यो अमेरिकाको डाटा त मैले यहाँ नेटबाटै हेर्नुपर्छ, तर विश्लेषण मेरो हिसाबले गरेको छु। र अर्को यो सम्पूर्णतया कम्युनिस्ट देशको जो राज्यले चाहेको बेलामा राज्यले जे पनि जनतालाई हुकुम गर्न सक्छ, त्यो लोकोपकारको लागि, जनोपकारको लागि, जनहितको लागि आदेश दिन सक्छ। त्यसले गर्दाखेरि चाइनामा छिटो सन्चो भयो, अमेरिकामा प्रचार एनी how जनताको चाहना पैसा कमाउने कम्पिटिसन गर्ने हुन्छ। नेचुरल सेलेक्सन थ्योरी हो, सक्ने बाँच्छ, नसक्ने मर्छ। चार्ल्स डार्विनियन सिद्धान्त अनुसार सर्भाइभल अफ the fittest. मार्केटमा पनि त्यही समयमा विकास भएको मार्क्सिस्ट थ्योरी, चार्ल्स डार्विनको समयमा विकास भएको मार्क्सिस्ट थ्योरी, इभोल्युसन थ्योरी, त्यहाँ चाहिँ राज्यको नियन्त्रण रहन्छ, कन्ट्रोल रहन्छ, मान्छेले कन्ट्रोल गर्ने हो। It is not natural selection, we should live together. यो लेफ्टिस्ट थ्योरी हो। यहाँ लेफ्टिस्ट थ्योरी पास भए जस्तो छ, क्युबाले पनि आफ्नो थ्योरीलाई बढाएको छ। अब उसो भएदेखि जनतामा क्यापिटलिजमप्रति घृणा भयो। यसको बेस्ट मोडल के हुन सक्छ? क्यापिटलिजम फेल भएको हुनाले कसैले पनि चार्ल्स डार्विनको नेचुरल सेलेक्सन थ्योरीलाई पुरै अस्वीकार गर्न पनि सक्दैन। त्यसबाट त अस्वीकार भएन त्यो क्यापिटलिस्ट देशमा नेचुरल सेलेक्सन थ्योरी। कार्ल मार्क्सको वर्ग सङ्घर्ष पनि त सङ्घर्ष गरेर आफ्नो इनर्जी डेभलप गर्ने हो नि त, तल्लो तल। अहिले विश्वमा हेर्नुहोस्, अरबपतिहरूसँग खर्बौँ खर्ब डलर छ, अरबौँ सम्पत्ति छ, थोरै मान्छेहरूसँग। विश्व तिनीहरूको काम गर्ने मात्र, त्यसलाई के सन्तुलन त गर्नु पर्यो नि। हो भालै अब कम्युनिस्ट देशहरूले आफूलाई नियन्त्रण गर्न सकेको, राज्यले व्यवस्थापन गर्न सकेको र पुँजीवादी देशहरूले पुँजीवाद अनुसार व्यवस्थापन गर्न नसकेको, त्यो त स्पष्ट देखियो। तपाईँहरूले पनि देख्नुभयो, मैले देखाएको होइन। यसमा षड्यन्त्र सिद्धान्त, षड्यन्त्र कन्सपिरेसी थ्योरी भन्छ त्यसलाई, षड्यन्त्र सिद्धान्त मान्नेहरू चाइनाको चाइनाले कन्सपिरेसन गरे, ए नेपालमा के अरे भाइरस नपठाउन चाइनाले चाहिँ भनेको होइन। नेपालमा त्यस्तो चाहिँ विधि कोरोना भाइरसका त्यत्रा विधि मान्छे बोलाउने, यहाँ त मान्छे बोलाउनु भनेर कोरोना भाइरस मात्र होइन, चाइनिजहरू यहाँ छिराउँदै छिराइएन, थोरै छिराइयो, थोरै छिरेका नि कोरोना भाइरस लागेका मान्छे छिरेन। हामीले त यहाँ चाहिँ भिजिट इयर 2020 घोषणा गरेका थियौँ। सुरुमै एकजना साथीले मलाई सोधे, यो हाम्रो भिजिट इयर कस्तो हुन्छ भन्दा कोरोना भाइरसले खाइदिन्छ भन्दै थिएँ मैले। सुरुमा कोरोना भाइरसले सिद्ध्यायो यो वर्षको टुरिज्म वर्ष सम्भवै छैन भनेको थिएँ। र यसलाई नियन्त्रण गर्न चाइनाबाट पर्यटन ल्याउने होइन, युरोपतिरबाट ल्याउने भनेर हामीले प्रयास गर्यौँ। केही समय कायम रह्यो, हाम्रो देशले नगरे हुन्थ्यो भनियो। र नेपालमा त्यस्ता सेलिब्रिटीहरू आइदिएनन् जो कोरोना भाइरस बोकेका थिए। ठुलो हङ्गामा हुन सकेन। बस्ने ठाउँ पनि हुनु पर्यो, डाक्टर पनि हुनु पर्यो। त्यहाँ नेपालमा आउन डर आयो सबै, किन डर आयो भने कोरोना भाइरस मलाई लारहेछ भने त्यहाँ उपचारै हुँदैन। साँच्ची कुरा, कहिले कहिले त कमजोरी पनि शक्ति बन्दो रहेछ। एउटा त हुनसक्छ बिसिजीको कारणले पनि हुनसक्छ। अर्को कुरो हाम्रो असुविधा पनि हाम्रो कोरोना भाइरसबाट जोगिने कारण हो। र यहाँ छिर्यो भने त भयावह हुन्थ्यो, बिसिजीले रोक्न सक्दैन थियो। भारतमा नफैलिएको बिसिजीको कारणले होइन, टाइमली डिसिसन हो लकडाउन। भारतको स्लम बस्तीमा गयो भने त के के हुन्छ हुन्छ। त्यसकारण अहिले ठुलो मात्रामा राज्यको नियन्त्रण नबढ्ने भएर राज्यले डिसिसन गरेर हुकुम गर्न नसक्ने, अमेरिकी राष्ट्रपतिले अझै पनि हुकुम गर्न नसकेर अहिले पनि पैसा पैसा भनेर चिच्याइरहेका छन्, पैसाकै पछाडि त बस्छ। अनि कोरोना भाइरसले आक्रमण गर्यो र यो जनता बचाउन छोडेर इकोनोमी बचाउन खोज्ने पुँजीवादको सर्वथा फेलियर हो। पुँजीवादको तानाशाहीपन बढी ताकतलाई पनि मैले प्रशंसा गर्दिनँ र पुँजीवादको यो survival of the fittest, struggle for existence मैले मान्छु, तर सर्भाइभल अफ the fittest भनेर मैले मान्दिनँ। स्ट्रगल फर एक्जिस्टेन्स अनुसार चाहिँ द्वन्द्ववादी सिद्धान्त, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको जन्म भयो र द्वन्द्ववादी सिद्धान्तलाई म मान्दछु र द्वन्द्व रहिरहेको छ। अहिले 72 वर्षपछि चिनिया कम्युनिस्ट व्यवस्थामा केही हेराफेरी हुन्छ कि नयाँ ढङ्गको व्यवस्थापन हुन्छ कि, त्यो पनि 72 महत्त्वपूर्ण अङ्क हो। हेरौँ के हुन्छ। हस्, फेरि हेरेपछि भनौँला। तर पुँजीवाद चाहिँ अहिले चिनलाई चाहिँ यो 72 वर्षले बलियो बनाउने भयो, अचम्मको घटना हुने भयो। 72 वर्षमा चिनिया कम्युनिस्ट पार्टीलाई महत्त्वपूर्ण बल प्रदान गर्ने भयो। अब त्यसपछि के हुन्छ, तिनीहरूको नेतृत्व खुबी र फोरकास्टिङ क्यापासिटीमै, प्लानिङमै निर्भर गर्दछ। उपयुक्त प्लानिङ गरेर यो नेचुरल होइन कि यो प्लानिङ गरेर युरोपियनहरूले, अमेरिकनहरूले अमेरिका भित्र्याएका पैसा कमाउनको लागि। हस्, धन्यवाद, नमस्ते, नमस्ते।